अबको 6 महिनाभित्र गृहयुद्ध हो। 3 अरबको भ्रष्टाचार सर्वोच्च अदालतको बिल्डिङमा भएको डकुमेन्ट सहित छ। यिनीहरूको भूकम्प जाने पर्यो, आफै अपराधी भएको छन्। भिड जहाँ खर्च हुन्छ त्यहाँ भेला हुने हुन्, सुखमा त कोही पनि जाँदैन नि त। राजा जनता आएर भिड आएर भिडले हुँदैन, राजा त्यसरी आउँदै आउँदैन।
कसरी आउँछन्?
हामीले भिडले राजा निकालिदियौँ अरे, राजा यिनीहरूले निकाल्या हो र? मलाई लाग्दैन कि यिनीहरूले अब राजालाई लगेर राखिदिन्छन्। केपी ओलीले नेपाली नोट लगेर कम्बोडियामा राखेको हो, सम्भव छ? नेपाली नोट कहीँ चल्छ? हाम्रो सिमाना पछाडि चल्दैन। चल्दैन भने डलर कहाँबाट लिएर गयो त? पहिलो कुरो दुर्गा प्रसाईले त्यो जवाब दिनु पर्यो। प्रणाली नै बदल्नुपर्छ भनेर भन्ने मान्छेको दिमागमा दिमागी क्षमता सकिएको अथवा साइकेटिक भएको मान्छे भन्छु म। त्यो क्षमता प्रधानमन्त्रीलाई 7 दिनमा एक दिन कृषिमा उभ्याउन सक्छु, मेरो प्रधानमन्त्रीको दावा होइन। अब उनीहरूको ओभर डम्पिङ यहाँ छ, हरेक चिजको खाने चिज तपाईँ चाइनिज र इन्डियादेखि त के पाउनुहुन्न।
आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बौद्धिक व्यक्तित्व टंक प्रसाद आचार्य हुनुहुन्छ। टंक सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अमेरिकाले एमसीसी स्थगित गर्यो, युएसएआईडी पनि रोकिदियो र ट्रम्पले जुन खालको अभिव्यक्ति दिए, फ्रड हुन् यिनीहरू भनेर नेपाललाई कोट गरेर, यसले भोलि आउने एडमाथि पनि प्रश्न भयो। ग्रे लिस्टमा जो पर्यो त्यसलाई बल पुर्याउने काम पनि भयो। संसारभरि अब आर्थिक रूपमा नेपालले अब जटिलता बेहोर्नु पर्ने स्थिति आयो, अब त बाँच्नै नसकिने स्थिति आयो भन्ने कोणबाट एका थरीले व्याख्या गरेको स्थिति छ। अर्का थरीले यो प्रणाली नै समस्या हो, एकातिरबाट अब एड आएन भने यो प्रणाली चल्नै सक्दैन, तुरुन्तै प्रणालीमाथि सोच्नु पर्यो, होइन भने जटिलता आउँछ भनेर प्रणाली फेरियो भने चाहिँ जतासुकै जेसुकै रोकिए पनि हामी टिक्छौँ भन्ने कोणबाट मानिसहरूले विश्लेषण गरिराखेका छन्। यहाँ एकैचोटि अर्थ र राजनीति खाप्जे पर्यो। ट्रम्पले आर्थिक पाटोबाट उठाइदिए, यता यसबाट सामना गर्नका निम्ति प्रणालीमाथि सोच्नुपर्छ भन्नेहरूको पनि यहाँ बहस सुरु भयो। ठ्याक्कै के हो यो बताइदिनुहोस् त, सङ्कट कस्तो हो? अब प्रणाली सुधार्दा यो सङ्कट टर्छ कि टर्दैन, अर्थात् कसैले एड दिएन भने बाँच्नै सकिँदैन भन्ने खालको स्थिति नेपालको हो कि होइन? तपाईँले यसलाई कसरी हेर्नु भएको छ? यहाँ अर्थ र राजनीति दुइटै जोडियो र मैले तपाईँलाई निमन्त्रणा गरेको, बताउनुहोस् त।
ठिक छ। अब यसलाई म कसरी विश्लेषण गर्छु भने ट्रम्पले जुन हिसाब किताबमा अहिले संसारमा अब यो 1950देखिको जुन कोरिया युद्धदेखि लिएर उत्तर भियतनामको युद्धदेखि लिएर गर्दाखेरि उनीहरूले 20औं खरब 50औं खरब भगाइसकेका छन् र आफू बसिरहेका छन्, अहिले पनि उच्चमा छन्। उनले भन्नु म सेभ गर्छु भनेर सेम्प्याथी भनेर कुनै पनि देशमा घरमा धेरै भिड भएको कसैले मन पराउँदैनन् र जुन खोला चिजलाई अमेरिकनले मन नपराएर यो चाहिँ डेमोक्रेटले होइन कि ट्रम्पले गर्छ, यी जम्मै कुरो चाहिँ हामीलाई चाहिँ सीमित गर्नु पर्यो भनेर जुन इङ्ल्यान्डले पनि EU छोडे जस्तै ट्रम्पले बोलेका कुरा सही हुन्। तर मलाई लाग्दैन कि यहाँ सही कुरो प्रयोग गर्यो, हुप भयो प्रयोग गर्यो भने एड अथवा लोन आउँदैन भन्ने कुरो होइन। लोन र एड लिएर 80% चाहिँ हामी 60% उतै पठाउँछौँ, 20% 90% लुट्छौँ, 10%ले त्यसको आउटपुट दिँदैन। भएको त्यति नै हो, लोन या एड जेसुकै होस्। रह्यो अब यसको सल्युसन छ। सल्युसन हरेक देशले सो उपार्जन गरेर व्यापार गर्नु पर्यो, या त ट्रेड चल्नु पर्यो, अर्को देशबाट ल्याएको ट्रेड खुला सीमा नहुनु पर्यो, ट्रेड गर्नु पर्यो। र कुनै पनि चिज सास बिनाको प्राणी हुँदैन, यो यथार्थ हो। र आर्थिक बिनाको राज्य, राजनीति र घर पनि चल्दैन। र त्यो स्थितिलाई मैले पटक पटक यो 25औं वर्षको अनुभव, मेरो प्र्याक्टिकल एजुकेसन जुनले जोडेको छु मैले बाँडेर हिँडेको छु, मैले राखेको छैन। र रह्यो हाम्रो समस्या भनेको जुन अहिले जुन बोलेर चाहिँ यो चाहिँ प्रणाली नै बदल्नुपर्छ भनेर भन्ने मान्छेको दिमागमा दिमागी क्षमता सकिएको अथवा साइकेटिक भएको मान्छे भन्छु म। किन भन्नुहुन्छ भने 40वटा इस्लामिक गणतन्त्र छन्, त्यहाँ पनि मल्टिपार्टी छ, एक पक्षीय छैन। र अर्को अधिकांश देशमा मल्टिपार्टी सिस्टम छ, कतिमा फेलियर हुनन्, कुनैमा धेरै भ्रष्टाचार होला, कुनैमा कम होला, त्यति मात्रै हो। र आज प्रणाली फेर्ने भनेको बहुदलीय व्यवस्था भएन, राजाले हुकुम गर्नुपर्छ भन्न खोजिया हो यिनीहरूले।
त्योभन्दा अर्को यिनीहरूले प्रोजेक्ट प्लान त दिएको छैन। स्वयं राजाले अस्ति चाहिँ फागुन 7 गते दिएको अभिव्यक्तिमा हामी यहाँ पुग्यौँ आर्थिकले, अब हामी यो यो प्रोजेक्ट दिन्छौँ, तिमीहरू जनता आओ, हामीले छोडिदिएका थियौँ अस्ति, तिमी जनता आओ यो यो दिन्छु भनेर प्रोजेक्ट त दिनु पर्यो नि। या त राजेन्द्र लिङ्गदेनले दिनु पर्यो, दुर्गा प्रसाईले दिनु पर्यो। उनीहरूसँग प्रोजेक्ट के छ? दुर्गा प्रसाईसँग मडबारी खेद्ने, अनि मडबारी खेर्दा जिन्सी भइसकेका छ, नगद छैन। र अर्को कुरो म केपी ओलीलाई चोख्याउन खोजेको होइन। केपी ओलीले नेपाली नोट लगेर कम्बोडियामा राखेको हो, सम्भव छ? नेपाली नोट कहीँ चल्छ हाम्रो सिमाना पछाडि? चल्दैन। चल्दैन भने डलर कहाँबाट लिएर गयो त? पहिलो कुरो दुर्गा प्रसाईले त्यो जवाब दिनु पर्यो। How collect मा आउँछ त्यो, मलाई थाहा छ, त्यो एक दुईचोटि तपाईँ कहाँ बोलिसकेको छु। कुनै मोडलले ल्याउन सकिन्छ, ल्यायो भनेपछि त त्यसको कनेक्सन इत्यादि कम्पनी खोलेर यो यो गरे भनेर जम्मा के हाम्रो चाहिँ हाम्रो सुमार्गीलाई जसरी गरेको थियो, उसले पैसा लिएर आएको 12-13 अरब लिएर आएको थियो, त्यो प्रचण्डको पैसा यहाँ व्हाइट बन्दैन इत्यादि गर्नु, त्यो कि त्यो मोडलमा जानुपर्छ। नभए यहाँ पैसा जिन्सी भइसकेका छन्, लानेले लगिसकेका छन्, डलर बाहिरै बाहिरै गरेर लग्यो होला, म भन्छु लगेन भन्दिनँ, तर त्यसको त प्रुफ चाहियो नि त। भने अर्कोतिर केपीजी, माननीय केपीजी, सम्माननीय भन्दैन, प्रधानमन्त्री भन्दैन म, ऊ यो देशै असंवैधानिक भनेर हिँडेको मान्छे मैले भने होइन, संविधानको धारा 71 ले भन्छ। धेरै साथीहरू हाम्रा चाहिँ पत्रकार साथीहरू के भन्छन् भने कसरी भयो भने अलि साधारण त नेपाली बुझेको हुनुहुन्छ, नेपालीमै छ त्यो। संविधानको धारा 71 राष्ट्रपतिले प्रधान न्यायाधीशसँग शपथ ग्रहण गर्नुपर्छ, प्रधान न्यायाधीशले गराएको होइन। अयोग्य भएपछि अयोग्यले नियुक्ति गरेको मान्छे त अयोग्य नै हुन्छ, उसले अयोग्य नियुक्ति गरेको सरकार बनाएको के पनि जम्मै अयोग्य हुने। र दुईटा राष्ट्रले तिम्रो राजदूत फिर्ता गर्छु भनेर एक महिनाभित्र भन्ने अवस्था बनिरहेछ डकुमेन्टली, हल्ला गरेर होइन। त्यस कारणले मलाई लाग्दैन कि यिनीहरूले अब राजालाई लगेर राखिदिन्छन्, हातमा समातेर राजा आउँछन् टुँडी खेलमा, अनि समातेर निर्मल निवासमा गएर लिएर आएर भित्राइदिनु पर्यो। त्यो भित्र्याउन त्यहाँ जाँदाखेरि चुप लागेर त बस्दैन होला। अस्ति गिरिजाप्रसाद कोइरालाको एमाले र काङ्ग्रेस साथमा लड्दाखेरि टाउको फुट्दा पनि भएन नि त। त्यही राजा ज्ञानेन्द्रको घाँटीमा पासो झुन्डाएर उसलाई संसद पुनर्बहाली भनेपछि यिनीहरू वैधानिकता भएर त्योभन्दा अगाडि रत्न पार्कमा संसद बस्या छ, अनि पाटनमा संसद बस्या छ, यिनीहरू लिगल भएनन्। सिंहदरबारमा पसेर उसले बोलिदिएपछि लिगल भयो नि त। आज उसलाई कसले लिगलाइज गरिदिने, कसले गरिदिने? सेना आउने पारिपट्टिबाट मोदीजीले सेना पठाइदिनुहुन्छ यहाँ, अथवा हाम्रा चाहिँ यहाँका कानुन प्रधान न्यायाधीश हाम्रा अशोक सिग्देलले पठाइदिनुहुन्छ। त्यो त म सम्भव देख्दिनँ, किन उहाँ
प्रधान न्यायाधीश होइन, प्रधान सेनापति अशोक सिग्देल त।
कामो प्रधान सेनापति,
तपाईँले प्रधान न्यायाधीश भन्नुभयो,
ए प्रधान सेनापति भनौँ न, सेना प्रमुख।
उहाँ प्रधान सेनापति पनि होइन, कामो मात्रै हो उहाँ,
अनि रामचन्द्रले शपथ ग्रहण गराएर नियुक्ति गरेको मान्छे त कानुनभन्दा अर्को कहाँबाट हुन्छ त? रामचन्द्र आफै कन्फर्म राष्ट्रपति होइन, चुनावसम्म म कुरा गर्दिनँ, उनी चुनिएर बसेका छन्, शपथ ग्रहण भएन, सकियो, उनले गरेका पनि जम्मै अयोग्य हुन्। त्यस कारणले रह्यो अब आर्थिक पाटोमा भन्नुहुन्छ भने यहाँ 6 महिनाभित्र 10,000 मान्छेलाई रोजगारी र प्रडक्सन मलको जुन यिनीहरूले 60 अरब जुन भ्रष्टाचार गरिरहेछन् त्यो 3 वर्षमा सबै हुन्छ। यहाँ मल उत्पादन तुरुन्त हुन्छ, यहाँ केही पनि गर्नु हुँदैन, होइन, त्यो गर्नै हुँदैन, किनभने कमिसन मर्छ नि त, जनता विकसित हुन्छन्, आफ्नो काम लाग्छन्, ती 50% मान्छे फिर्ता आउँछन्।
तर गर्दैनन् नि त, त्यतापट्टि छैन।
र एउटा गीत छ जो कि तपाईँहरू जन्मिनुभन्दा अगाडि इन्डियाको इन्दिरा गान्धीको अनुरोधमा बन्द गरिएको 45 दिन जम्मा जम्मी 45 दिन बजेको गीत छ, फर्क है फर्क नेपाली तिमीलाई डाक्छ हिमाली, मायाको आमाको माया बराबर कोही छैन यहाँ पराई भनेर गाएको गीतले भारतीय गोर्खा रेजिमेन्ट खाली हुने पर्यो। राजीनामा सँग गएपछि म यो यो गर्छु भनेर इन्दिरा गान्धीले राजा महेन्द्रसँग गरेपछि त्यो गीत ब्यान्ड अस्ति पनि 1 वर्ष अगाडि गएर मैले रेडियो नेपालको उसमा चाहिँ लाइब्रेरीमा सुने, उनीहरूले सुनाए, मलाई देऊ न भन्दाखेरि निर्णय गरेर नेपाल सरकारको लिएर आइज, नभए त हामीले दिन मिल्दैन।
अर्काइभमा सुन्नुभयो।
त्यो गीत दुईटा गीत यदि नेपाल बन्द भएन भने 50% नेपाली सिधै आउँछन् र एनआरएन पनि आउँछन्।
यहाँ सुरक्षा हुनु पऱ्यो नि, लुटेर खाने यहाँ त गति। त्यस कारणले यहाँको भविष्य अहिले पनि उज्जवल छ, तर त्यो उज्जवल बनाउने एउटै व्यक्ति, फेरि पनि भन्छु, मेरो देशको संवैधानिक सम्मानित सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीशको कुर्सीमा नियुक्त भएको मान्छे कामु प्रधान न्यायाधीशले दुईटा रिटको निर्णय गरून्, कागजको निर्णय गरून्, आक्षेप लाएर होइन, ठिक्दैन। उनले निर्णय गरेपछि हुबहु हुन्छ त्यो, फेरि संसारले मान्नुपर्छ। देशभित्र त कुरै छोडिदिनुहोस्, जेल जा भनेपछि जानुपर्छ। कुनै संवैधानिक इजलास भनेको त्यस्तो हो, 5वटा, त्यसको कुनै विकल्प छैन। त्यहाँबाट म निक्लेर मान्छे अस्ति यदि म अलिकति पनि चलाक थिइनँ भने मलाई थुनिदिन्थ्यो, आज तपाईँ र मेरो भेट हुँदैन त म जेल हुन्थेँ। त्यस कारणले अर्थ कुनै कठिनै होइन। र राजालाई बकाइदा मैले भन्दा छु,
यो एड नआए पनि देश चल्छ।
डेट एट आउनु नो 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 एड आउनै पर्दैन, लोन आउँछ।
एड आएन भनेर यत्रो को होलो रोइलो गर्नु पर्दैन,
जसको 2-3% 4% जुन देशमा को प्रोडक्सन गर्दैन, यहाँ तपाईँले 7% त लिएर जा, आफू बस, तैँले भिसा पाउँछस्, तेरो पैसा लिएर तँ यहाँ बस, तैँले $3000 पनि पाउँछस्, तेरो $4000 पाउँछन्। किनभने यहाँ प्रोफेसरहरू उता ब्रिटिस कलेजमा 48,000मा आएर बसेका छन्। 48,000 भनेको उसमा चाहिँ डलरमा अकोमोडेटिङ दिने 48,000मा 4,000 पऱ्यो। विदेशका प्रोफेसर भनेपछि यहाँ नआउने होइन, पैसा लिएर जो पनि आउँछन्, चाइनिज आउँछन्, सबै आउँछन्, राखेर आफूले गराउन सक्नु पऱ्यो र गराउन सकिन्छ। पऱ्यो भनेर म हराउँदिनँ। म त्यो क्षमता प्रधानमन्त्रीलाई 7 दिनमा एक दिन कृषिमा उभ्याउन सक्छु। मेरो प्रधानमन्त्रीको दावा होइन। अब पहिले आर्थिक मान्छे कति दिन बाँच्छ भनेको त्यो 81 वर्षको पनि मर्छ, 80 वर्षको पनि बाँच्छ, त्यसको
मर्छ, आयु कसैका हातमा हुँदैन।
हुँदैन। त्यस कारणले म कन्फर्म छु, म तयारी छु डकुमेन्टली। कसैले एक दुईवटा देशबाट राजदूत फिर्ता हुने भनेका दिन यी अपराधीहरू, टङ्कजी यो बुझिदिनुहोस्, हामीलाई सरकारी भात नपाइदिनुहोस्।
ठिक छ टङ्क सर, यो एउटा पाटो तपाईँले भन्नुभयो, एडले रोकिएर केही फरक पर्दैन भन्ने तपाईँको एउटा पाटो आयो। बडा यसमा आत्मबल पनि राख्नुपर्छ भन्ने कुराले पनि तपाईँले राख्नुभयो। तर अब एड नआएर मात्रै होइन, ग्रे लिस्टमा परिसकेपछि अब ब्ल्याक लिस्टतिर गयो भने चाहिँ लोन पनि नआउने स्थिति बन्छ। आइगो कसैले पत्याइहाल्यो भने पनि चर्को ब्याज नेपालले तिर्नुपर्ने स्थिति हुने स्थिति आउनेतर्फ विषय केन्द्रित भइराखेको छ।
होइन,
अब यसलाई आत्मनिर्भर बनाउनेतिर, देशैलाई आत्मनिर्भर बनाउनेतिर दलहरूले सोचिरहेको छैन। राष्ट्रिय एकताको आवश्यकता महसुस हुँदै गएको छ अन्तर्राष्ट्रिय परिस्थिति हेर्दा, त्यतातिर पनि दलहरूले सोचेको देखिँदैन। भनेपछि अब विकल्प के हो त?
विकल्प यस्तै हुँदाखेरि अबको 6 महिनाभित्र गृहयुद्ध हो, किनभने ताप्लेजुङको केबुल कार त्यो गृहयुद्धको उसमा गएको, गृहयुद्ध मात्र यो विकल्प।
विकल्प भनेको अब गृहयुद्ध मात्रै हो।
र अर्को विकल्प सर्वोच्चले भोलि पनि निर्णय गर्न सक्छ। जस्तो चोलेन्द्र शमशेरको प्रधान न्यायाधीश हुँदा निर्णय गरेको, रञ्जन कोइरालालाई थुनेको, पछि फेरि छोडिदिएको अनि थुने, रामचन्द्रजीले त्यो उसलाई निकालिदिएको, त्यो सर्वोच्च अदालतले निर्णय गर्न सक्छ। सर्वोच्च अदालत त्यस्तो निकाय संसारको हो कि सबैको औषधि न्याय प्रणालीबाट मात्रै हुन्छ। न्याय प्रणाली सुध्रिँदाखेरि यहाँ अर्थ आउने लिएर आउने मान्छे थामेर सक्ने गरी हुँदैन। रह्यो अब प्रोडक्सन, प्रोडक्सन इजी, आर्थिक प्रोडक्सन इजी, तर प्रोडक्सन बेच्ने ठाउँ चाहिँ त्यो स्ट्राटेजिकली होइन व्यवस्था हुनु पऱ्यो।
व्यवस्था हुनु पर्यो,
यिनीहरूसँग छैन त्यो कुरो।
बजार हुनु पर्यो नि।
बुझेँ, त्यही भन्न खोजेको। व्यवस्था भनेको बजार हामी कहाँ चिन र इन्डियामा जाँदैन, उनीहरूको ओभर डम्पिङ यहाँ छ। हरेक चिजको खाने चिज तपाईँ चाइनिज र इन्डियादेखि त केही पाउनुहुन्न, उनीहरूले किन्ने त कल्पनै नगर्नुहोस्। त्यस कारणले थर्ड कन्ट्री भनेको मसँग छ।
ठिक छ, यो त त्यो राज्यसँग छ, राज्यले पहल गर्नुपर्छ, व्यक्तिले उद्योगले पहल गर्न सक्छन्, त्यो एउटा तपाईँले भन्नुभयो, त्यो ठिक छ।
राज्यले पहल गर्नु पऱ्यो, मैले गरेर हुँदैन त्यो।
तर टङ्कजी एउटा कुरा, यो आफैलाई मात्रै उत्पादन गरेर आत्मनिर्भर मात्रै भए पनि धेरै ठुलो पर्याप्त कुरा हुन्छ, किन व्यापार घाटा रोकिन्छ, दुईतिर दुईटा छिमेकीबाट जसरी आइरहेका छन् यसलाई मात्रै कम गर्न सकियो भने पनि नेपाल आत्मनिर्भरताको बाटोमा जान्छ। तर अब यतापट्टि लाने भन्दा यतापट्टि गयो भने त ठुलै बिगार हुन्छ भनेर अवरोध गर्ने जस्तो स्थिति राज्यका नीति निर्माण तहमा बसेकाहरू काम गरिरहेका छन्। अब प्रधानमन्त्री कोसँग लडाइँ गर्छन्? बालेनसँग। प्रधानमन्त्री कोसँग लडाइँ गर्छन्? कुलमानसँग। प्रधानमन्त्री कोसँग लडाइँ गर्छन्? हर्क साम्पाङसँग।
लडाइँ यतापट्टि छ। देशको प्रधानमन्त्री के सोच्नुपर्ने बेलामा के लडाइँ खेलिरहेछ, यो के गरेको होला भन्ने मान्छेको एउटा अचम्म लाग्दो गतिविधि छ। उहाँ ऱ्याप सुनेर बस्नुहुन्छ प्रधानमन्त्री, यो के गरेको ओलीले भन्छन् एकाथरी मान्छेहरू। अर्का थरी के भन्छन् भन्दा खानेपिने सबैभन्दा ठुलो स्रोत महानगर हो, त्यहाँ चाहिँ आफ्नो पार्टीको नभएपछि अगस्ती प्रधानमन्त्रीले महानगरमा बञ्चरो चलाएको चलाइछन्, भएको यति हो भन्छन् कतिपय। अब यो राजनीति कसरी सङ्लिन्छ टङ्कजी? तपाईँले अदालतले काम गर्यो भने सङ्लिन्छ, अर्को गृहयुद्धले सङ्लिन्छ भन्नुहुन्छ तपाईँ।
गृहयुद्धले सम्झिने कुरै भएन, त्यो अफ्रिका जस्तो हुन्छ, हामी सम्हाल्न सक्दैनौँ, मेरो देशले तपाईँले पनि भेट्न सक्नुहुन्न।
अब अदालतले कसरी यो सुधार्न सक्छ त?
उनी अदालत त उसँग अलरेडी डकुमेन्ट छ।
अदालतले, न्यायालयले कसरी राजनीति सुधार्न सक्छ बताउनुहोस् त?
होइन, राजनीतिक सुधार नै होइन बाबा, राजनीतिमा बसेका मान्छेको टु the document चाहिँ अपराध त्यहाँ इनरोल भइसकेको छ। अपराध गरेको कुरो प्रमाणित गर्ने बित्तिकै एक घन्टा पनि त्यहाँ बस्न सक्दैन कसै पनि, बस्नै मिल्दैन।
बस्नै मिलेन नि, गरिदिए त।
तपाईँलाई डकुमेन्टले तपाईँले गरेको अपराध त्यहाँ सब्मिट भएको छ, तपाईँका डरले अथवा तपाईँले तपाईँका मान्छे त्यहाँ राख्नु भएको छ, लभले बसेका छन्, यहाँ बसिएको त्यतिकै मात्रै ठुलो अपराध। यो अपराध जटिल अपराध भनेको अदालती अपराध भनेको 61बाट सुरु भएको प्रधान न्यायाधीशले, त्योभन्दा अगाडि ठुलो आर्थिक अपराधमा राजनीतिक अपराध थिएन।
अब न्यायालय पनि स्वतन्त्र छैन, राजनीतिक हस्तक्षेप छ, तपाईँलाई राम्रो थाहा छ।
होइन बाबा, त्यतातिर नजानु त जम्मै उनीहरूका मान्छे छन् भनिहाल्यो नि।
अब कसरी सुधार्ने त? अदालत सुधार्नु पर्ने त जटिल कुरा भयो नि त फेरि।
होइन, जटिल कुरा होइन कि त्यो त्यहाँ पुगिसकेको छ, यसको धेरै खुला
होइन, दल सुधार्नु कि अब नेपाली जनताले पार्टीको नेता सुधार्नु कि सेना सुधार्नु कि सर्वोच्च अदालत सुधार्नु कि अब कता कता के के सुधार्नु नेपाली नागरिकले, यो विषयमा बताउनुहोस् त, सुधार्नु कसरी?
लाई एकचोटि तपाईँ सुन्नुहोस् यो विषयमा। म पटक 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 सर्वोच्च अदालतमा भदौ 12 गते रिट चाहिँ लिएर गएर राखेपछि म एउटा 26 गते दर्ता भयो। के भन्दाखेरि यो देशमा ऋण यति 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 लाग्यो लाग्यो, योले केही हुँदैन, जन्मसङ्ग्रहमा जानुपर्छ र यी अपराधी यी हुन् 4 जना भनेर नाम दिएको छ। त्यो चाहिँ ज्याने त्याने दरपिट गरिदिए, दरपिट गरेर निवेदनबाट त्यहाँ संवैधानिक क्लासमा जाने हो 5 जना होइन।
अनि तपाईँले लडिराख्नु भएको छ कानुनी कुरा, मैले बुझेँ।
यहाँ सुन्नुहोस् न, त्यसको म बुझौँ, त्यसको बुझ्नु भएको छैन, त्यसको जिस्टेज। अनि त्यो अर्को के गएको छ भने संवैधानिक परिषदले नै हरिकृष्ण कार्कीलाई जो 3 अरबको भ्रष्टाचार सर्वोच्च अदालतको बिल्डिङमा भएको डकुमेन्टसहित छ, यिनीहरूको भूकम्प जाने पऱ्यो, आफै अपराधी भएको छन् र त्यो अपराधी इन्टरनेसनलकरण हुन्छ भनेर भनिदिएको छ। त्यो अब एक महिनाभित्रमा अन्तर्राष्ट्रिय जगतमा गएपछि तिम्रो देशको सर्वोच्च अदालत र संवैधानिक परिषद अयोग्य रहेछ, राष्ट्रपति चाहिँ असंवैधानिक रहेछ, तिमीले आफ्नो संविधान चलाउन सक्दैनौ भने देश चलाउन सकेन अपराधीले, तिमीलाई मान्यता छैन भनिदिने बित्तिकै भोलिपल्ट सुध्रिन्छ। त्यो यो वेमा जहाँ छ हल्ला गरेर लाखौँ भित्ता गरेर लुटेको पैसा, अब लुटेको पैसा उडाएर हिँडेको छ नि त अहिले दुर्गा प्रसादजी त। उनीसँग 2069 सालमा उनीसँग देखावटी पैसा 2 करोड पनि थिएन, स्थायी सम्पत्ति थियो होला बिर्तामोडको सडक बिहेको जमिन।
होइन, त्यो एउटा दुर्गातिर केन्द्रित नगरौँ, समग्र राष्ट्रिय विषयमै तपाईँले उदाहरण दिनुभयो, ठिक छ, तर
होइन होइन, खर्चको कुरो उदाहरण होइन। अहिले जुन भिड भएको छ नि, भिड जहाँ खर्च हुन्छ त्यहाँ भेला हुने हुन्, दुःखमा त कोही पनि जाँदैन नि त, भएको यो भयो। अब यसमा थपिँदै गयो, अन्तर्राष्ट्रिय थपिदियो भने यो राजा लिएर गएर बसाउलान्, अथवा अशोक सिग्देल हाम्रो कामु प्रधान सेनापतिले च्याप्प समातेर लगेर नारायण ढिनमा जम्मै गोलीसोली चलाएर लगेर थामिएला। नभए राजाले टङ्कजी के गर्नुपर्छ, के हो आर्थिक त म त्यो लिएर जान्छु भने आउन सक्लान् नसक्लान् भन्दिनँ म।
ए तपाईँलाई भनेपछि चाहिँ आउन सक्छन्।
होइन, उनीसँग 2072 साल माघ 6 गते गरेर बसेर 1.5 घन्टा जसरी अहिले तपाईँसँग बोलिरहेको छु, राजासँग यसरी प्रस्तुत गरेको हो this Buddhist model. र म श्रीलङ्काको मोडलमा मात्रै चेन्ज गर्न सक्छु। राजा जनता आएर भिड आएर भिडले हुँदैन, किनभने श्रीलङ्का विषयमा तपाईँले बुझ्नु भएको होला, जेआर जयवर्धने पहिले बन्दरनायके प्रधानमन्त्री सिस्टम हो, 2/3 ल्याएर त्यहाँ
श्रीलङ्का मोडलको आन्दोलन हुनु पर्यो यहाँ,
होइन, आन्दोलन होइन, संवैधानिक इजलास संविधानमै चेन्ज गर्नुपर्छ, राजा राख्ने भनेर, अन्य कुरै होइन।
त्यसको मतलब अब राजा ल्याएपछि सुधार हुन्छ परिस्थिति?
राजा ल्याएपछि होइन, राजा त्यसरी आउँदै आउँदैन, राजा आउँछ होइन, त्यो बलबाट हरेक बलबाट रहेछ नि।
कसरी आउँछन् त? यी राजावादी के का लागि कुदेका त? राजा त्यसरी आउँदैनन् भने
अर्को बलको कुरो तपाईँलाई भनिदिउँ, 2007 साल मेरो होइन, मेरा 4 जना मारिए।
होइन, राजा ल्याउँछौँ, समातेर नारायणहिटी पुर्याउँछौँ, अनि यिनीहरूलाई थुन्छौँ र परिवर्तन ल्याएर देशको स्थिति बसाउँछौँ भन्दैछन् नि त मान्छे। तपाईँ सुन्दै हुनुहुन्छ नि, राजेन्द्र लिङ्गदेनले भनेको पनि सुन्नुभयो, दुर्गा प्रसाईले भनेको पनि सुन्नुभयो, अनि यसरी आउँदैनन् राजा पनि भन्दै हुनुहुन्छ तपाईँ।
ए भन सुनिरहेको छु त्यो, म त्यसैको विषयमा भन्दैछु तपाईँलाई। होइन
राजा आएपछि सुध्रिन्छन् भन्ने तपाईँको मान्यता हो कि होइन?
होइन
होइन भने यी मान्छे किन कराउँछन् त बुद्धि नभएर?
होइन, बुद्धि नभएर, बुद्धि भएका भए त आर्थिक विकासमा लाग्छ नि त। अनि यो कोटरी छापेर खाने चाहिँ व्यवस्थाको जमानामा व्यवस्था र ऐन कानुन नियम चलाएर चाहिँ चेन्ज गर्नुपर्छ, आर्थिक विकास गर्नुपर्छ भन्ने केही नै छैन।
यो व्यवस्थाको झमेलामा लाग्दैनन्।
लडाइँ गरेर झुन्ड भेला भएर 7 सालको पनि झुन्ड भेला भएर ल्याएको हो, त्यहाँ कसले सघाइदियो यिनीहरूलाई थाहा छैन। र 46 सालको पनि को आएर बसेर मात्रै चेन्ज भयो यिनीहरूलाई थाहा छैन। अनि आफूले आफू नै होइन, 63 पनि कसले ल्याइदिएको हो भन्ने कुरो यिनीहरूलाई त्यहाँ जिस छैन।
62 63 त अब छँदैछ आँखा अगाडि।
हामीले भिडले राजा निकालिदियौँ अरे, राजा यिनीहरूले निकाल्या हो र? राजा त यिनीहरूले निकाल्या होइन, मलाई थाहा छ।
ठिक छ टंक सर, अब यही प्रणालीमा न्यायालयले उचित भूमिका खेलिदियो भने आम सुधार हुन्छ भन्ने तपाईँको
भूमिका नै होइन, न्याय दिनु पर्यो, न्याय बोल्नु पर्यो, तपाईँ अपराधी भनिदिनु पर्यो। तपाईँको कागज बकाइदा छ, कागज बोल्ने होस्।
अपराध गरेको पुष्टि हुन्छ भने त्यहाँ न्याय निरूपण हुनु पर्यो।
होइन, पुष्टि होइन, तपाईँको सरकारी कागज, तपाईँले गल्ती गरेको कागज, ल्याप्चे गएका कागज त्यहाँ उस कहाँ छ भने मुख हेरेर मलाई के गर्छ, म मालिक हुँ, मलाई यसले नियुक्ति गरेको भनेर बसेका छन् खाएर यिनीहरू। भएको यति मात्रै हो। ऊ सुध्रिने बित्तिकै 7 दिनका दिन अर्को सिनारीमा जान्छ। यहाँ केपी ओली त्यो कुर्सीमा पनि हुँदैनन्, शेरबहादुरजी पनि हुँदैनन्, प्रचण्डजी पनि हुँदैनन्, त्यसका 20-20 जना हुँदैनन् भनेपछि 50-60 जना 100 जना जान्छन्। अनि जाने त फेरि त्यो कानुन अनुसार सस्पेन्ड गर्नुपर्छ। यहाँ 26औं अरब ऋण भयो, ऋण लगाएको ठाउँ 20% पनि लगाएको छैन, 80% खाएको छ। अनि त्यो त प्रमाणित बकाइदा इन्जिनियरिङदेखि लिएर सारा इकोनोमिक्स त्यो सबै चिज इभ्यालुएसन र मूल्याङ्कन गरेर तपाईँलाई पठाएर इस्टिमेट गर्नुभयो भने तपाईँले ल्याएको 1 घन्टामा म सकिदिन्छु, आधा घन्टा सकिदिन्छु, यो गल्ती भयो सुधार्नुहोस् भनेर।
हवस् टङ्कजी, हवस् टङ्कजी, हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो क्षमता राख्नुपर्छ, देश सुध्रिन्छ। ल, मौका दिनुभयो, धन्यवाद।